नेपाल एकीकरणको जीवित इतिहास बोकेको नुवाकोटको सात तल्ले दरबार पुनर्निर्माण सुरु भएको छ। विनाशकारी भूकम्पले छतविछत बनाएको दरबारको चिनिया टोलीले पुनर्निर्माण सुरु गरेको हो। 1801 सालमा पृथ्वीनारायण शाहले दोस्रो पटकको आक्रमणमा नुवाकोटमाथि विजय प्राप्त गरेपछि 1819 सालमा ललितपुरबाट कालीगढ झिकाई सात तल्ले दरबार बनाएका थिए। भूकम्पले छतविछत बनाएको दरबार हालसम्म फलामे पोलको टेकोमा लगाएर अड्काइएको थियो। पुरातत्व विभाग अन्तर्गत चीन सरकारले दरबारको पुनर्निर्माण सुरु गरेको हो। सरकारले 2068 वैशाख 13 गते नुवाकोट दरबारलाई सङ्ग्रहालयको नाम दिएको थियो। सङ्ग्रहालयको रूपमा स्थापित भएको ऐतिहासिक दरबार 4 वर्षपछि भूकम्पका कारण बन्द भएको थियो, जुन हालसम्म पनि बन्द रहेको छ। दरबार अवलोकन गर्न आउने दैनिक सयौं आन्तरिक पर्यटकहरू टेकोले अड्काइएको बाहिर आवरण हेरेर फर्किने गरेका छन्। पुरातत्व विभागका अनुसार ऐतिहासिक दरबारको पुनर्निर्माणको लागि 2 वर्ष अगाडि नै चीन सरकारसँग सम्झौता भएको थियो। 7 पटकसम्म चिनिया तथा पुरातत्व विभागका प्राविधिहरूले स्थलगत अवलोकन अध्ययनपछि चीन सरकारले दरबार पुनर्निर्माण सुरु गरेका हुन्। चीनसँग पुनर्निर्माण सम्झौता भएको 2 वर्षपछि सुरु भएको पुनर्निर्माण अबको 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको पुरातत्व विभागले जनाएको छ। पुरातत्व विभागका अनुसार दरबार र आसपासमा रहेका सबै सम्पदाको पुनर्निर्माण गर्न लाग्ने रकम चीन सरकारले बेहोर्ने जनाएको छ।